कसले जमाउला वर्चस्व? मिसन मधेस प्रदेश नम्बर 2। कसले जमाउला वर्चस्व? मिसन प्रदेश नम्बर 2। प्रदेश नम्बर 2 को 8 जिल्लाका 136 स्थानीय तहका जनप्रतिनिधि निर्वाचित गर्नका लागि आज अत्यन्तै शान्तिपूर्ण र उत्साहजनक रूपमा मतदान भएको छ। निर्वाचन आयोगका अनुसार 73% हाराहारी मत खसेको छ, जुन दोस्रो चरणको स्थानीय तह निर्वाचनको हाराहारी नै हो। यस अर्थमा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले व्यवस्था गरेको, परिकल्पना गरेको 3 तहको सरकार मध्ये अन्तिम चरणमा प्रदेश नम्बर 2 को यो निर्वाचनसँगै जनताको अथवा मतदाताको, नागरिकको सबैभन्दा नजिकको भनिएको स्थानीय सरकारले पूर्णता पाउनेछ। हुन त हुन्छ हुँदैन भन्ने अन्यलका बीच अत्यन्त शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको छ। यो नै सबैभन्दा सकारात्मक पक्ष मान्नुपर्छ। अब परिणामको प्रक्षेपण पनि मतदान सकिए लगत्तै सुरु भइसकेको छ। समग्र प्रदेश नम्बर 2 को मतदान, प्रदेश नम्बर 2 का खास केही राजनैतिक दलहरूले उठाउँदै आएका राजनैतिक मुद्दा र अब राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ भन्ने विषयमा हामी चर्चाको क्रममा छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक सीके लाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
हुन्छ कि हुँदैन भन्ने एउटा संशयका बीच 2 नम्बर प्रदेशमा अत्यन्त उत्साहजनक रूपमा मतदान भयो, यसलाई कसरी रूपमा लिनुहुन्छ?
यो हुन्छ हुँदैन भन्दाखेरि कस्तो हो भने उत्साहजनकको कुरा भोज बिहेको होस् कि श्राद्धको होस्, भोज जहिले पनि उत्साहजनक नै हुन्छ।
भोज खाइन्छ नै,
भोज दिनेले पनि राम्रैसँग भोज दिन्छन्, खानेले पनि राम्रैसँग खान्छन्, भोज राम्रैसँग हुन्छ। त्यसैले त्यसो कति उत्साहजनक भयो र के भयो भन्ने कुराबाट चाहिँ धेरै आकलन गर्न मिल्दैन।
यो श्राद्धकै भोज थियो।
किनभने मुद्दा, मधेसको मुद्दा जसको लागि चाहिँ झन्डै 5 दर्जन मधेसीहरू शहीद भए, तिनको श्राद्ध त हो, 2 वर्ष पुग्दैछ, कालो दिवस मनाएको भोलि त हो नि भन्दाखेरि 2 वर्ष श्राद्ध हो। श्राद्धको भोजमा अब जसलाई आपत पर्छ त्यसले त ऋण गरेर भए पनि, खेत बेचेर भए पनि श्राद्ध त गर्छ, श्राद्ध गरेको हो। श्राद्धको भोजमा पनि एक थरी पुरेत पनि दक्षिणा पायो भन्ने रमाएका छन्, कर्मकाण्डीहरू पनि रमाएका छन्, भोज खाने पनि रमाएका छन् र भोजमा सेवा गर्ने गराउने पनि रमाएको जस्तो अभिनय गर्नु परेको छ।
यो त अत्यन्तै निराशाजनक टिप्पणी होइन र?
निराशाजनक अवस्था त्यस्तै छ, किनभने 5 दर्जन मधेसीको शहादतको वापत मधेसले के पायो भन्दाखेरि त यो कालो दिवसको पछि त केही पाएको त देखिँदैन। भन्दाखेरि के को लागि एउटा कर्मकाण्ड हो, कर्मकाण्ड चाहिँ पुरा गरियो, त्यति न हो। यी सबै मुद्दा त जहाँको त्यही छ नि। राजनीतिक दलहरू सहभागी भए तर आन्दोलन त मधेसका जनताको थियो, जनताको मुद्दा त यथावत छ।
तर जनता पनि उत्साहजनकै रूपमा सहभागी भएको देखियो।
त्यही मैले भने, कसैको छिमेकमा भोज छ भने केटाकेटीलाई घरमा आज उपवास छ तिमीहरू नजानु भनेर रोकेर राख्न सकिन्छ? जान्छन् नि त, जान्छन्।
चुनाव भएपछि जसरी पनि मत हाल्ने
पञ्चायतकालमा हरेक मतदान एकदम बडो उत्साहपूर्वक शान्तिपूर्ण वातावरणमा एकदम गाजा बाजाका साथ सम्पन्न हुन्थ्यो। काठमाडौँ जस्तो ठाउँमा ज्ञानेन्द्रको शाहीकालमा त चुनाव भएको हो भन्दाखेरि चुनावबाट धेरै कुरा चाहिँ निकालिहाल्न मिल्दैन।
चुनाव भएकै हो,
लोकतान्त्रिक अभ्यासको धेरै अवयवहरूमध्ये एउटा चाहिँ निर्वाचन हो। अहिले भएको निर्वाचन कस्तो हो? खेल मैदान चाहिँ तेर्सो छ, त्यो भनेको स्थायी सत्ताको पक्षमा अग्लो छ, अर्को चाहिँ कुदेर तल जानुपर्ने, एक थरी छ ओर्ले तल हान्नुपर्ने भन्दाखेरि त स्वाभाविक फरक छ।
माथिबाट तल हान्नुपर्ने।
खेलको नियमको कुरा गर्नुहुन्छ भने नियम यही कालो दिन र दीपावलीले विभाजित गरेको नियम हो। खेलको एम्पायरहरूको कुरा गर्नुहुन्छ, रेफ्रीको कुरा गर्नुहुन्छ भने यही स्थायी सत्ता हो। तर खेल त भयो, रमाइलै भएको छ।
तपाईँले भन्नुभयो कि मुद्दा जहाँको त्यहीँ छ, केही पनि समाधान भएन। मधेसले पहिचानको मुद्दा उठाएको थियो, अधिकारको मुद्दा उठाएको थियो, त्यो सुनवाई नभइकन पनि चुनाव भयो।
एकदम सही कुरा।
तर जुन जुन दलले अथवा दलमा जो जो थिए नेता अथवा जसले मुद्दा उठाएका थिए, जति लामो सङ्घर्ष गरेका थिए, 50 भन्दा बढीको त्यो दर्बिलो शहादत थियो, चटक्कै मुद्दा छोडेर उनीहरू चाहिँ चुनावमा किन गए त त्यसो भए?
राजनीतिमा के हुन्छ भने यसले उनीहरू चुनावमा गएर मधेसको मुद्दा अलिक कमजोर भएको छ, तर राजनीतिमा के हुन्छ भने धेरै बाध्यताहरू हुन्छ राजनीतिक दलहरूको लागि। कि त तिनले एकदम अहिलेको अवस्था कस्तो भएको थियो कि हारेका हुन्, हारेको खेलाडीले जे व्यवहार देखाउनु पर्छ त्यो व्यवहार देखाएका हुन्। चुनाव अगाडि तिनीहरू हारिसकेका हुन्, यो चुनावमा भाग लिनु तिनीहरू हार्नु हो नि त।
मैले केही अगाडि राजेन्द्र महतोसँग यहीँबाट कुराकानी गरेको थिएँ कि जनताले आन्दोलनकै रूपमा उत्साहजनक रूपमा मतदानमा भाग लिए, हामीलाई जिताउँछन् भनेर उहाँ जे दाबी गरिरहनु भएको थियो, त्यो मुद्दाका हिसाबले, आन्दोलनका हिसाबले उहाँहरूको त्यो प्रफुल्लन सही होइन त्यसो भए?
यो कस्तो भने सही र गलत भन्दा पनि त्यो राजनीतिक भाषणबाजी हो, आफ्नो इज्जत जोगाउनको लागि केही त भन्नुपर्ने भयो, त्यसैले त्यो भनेका हुन्। किनभने अधिकारको आन्दोलन निर्वाचनबाट मात्रै टुङ्गिने भएको भए पञ्चायती व्यवस्थामा धेरै निर्वाचन भयो। अधिकारको आन्दोलन निर्वाचनबाट टुङ्गिने भए माओवादीले बन्दुक उठाउनु पर्दैन थियो। अधिकारको निर्वाचन चाहिँ के टुङ्गो निर्वाचनबाट सकिने भए एउटा पनि मधेस विद्रोह हुँदैन थियो। अधिकारको आन्दोलन सडकबाटै नै निर्धारण हुने हो र त्यो के भयो भने विभिन्न कारणहरूले गर्दा यसपटक चाहिँ सडकबाट हारेर उठेर गएका हुन् र लाज छोप्नको लागि तल चाहिँ संविधान संशोधन पारित नभएपछि तल चाहिँ सर्वाङ्ग नाङ्गो, मुख चाहिँ टोपीले छोपेर मधेसमा ओर्लेका हुन्, ती लाज जोगाएका हुन्। यसले कुनै पनि आधारभूत समस्या समाधान गर्दैन। निर्वाचनमै भनौँ भने स्थानीय निर्वाचनमा के हुन्छ, मतदाताले दलाली गर्ने मान्छे नरोज्ने हो। त्यो भनेको के भने सिडी अफिसमा नागरिकता लिनु पर्ला, पासपोर्ट लिनु पर्ला, कोही मल खाद अथवा चिनी ल्याउँदा समातियो भने प्रहरीबाट छुटाउनलाई काम लाग्ला। त्यस्तो काम त जुन यहाँको खसारे सत्ता छ त्यसका दलालहरूले राम्रोसँग गराउँछन् नि त। जब काम गराउने मान्छे दलालहरू भएपछि अर्कोलाई चाहिँ किन मत दिने भन्ने त मतदाताले त सोध्छ नि त। त्यति त मतदाताले त आफ्नो हित नसोच्ने हो। जस्तो सुकै विपरीत परिस्थितिमा पनि आन्दोलनकारी हित अहित सोच्दैन, मुद्दाको कुरा गर्छ। तर जब मतदान गर्न जान्छ भने उसले आफ्नो जात हेर्छ, उसले आफ्नो नातागोता हेर्छ, कसले काम गराइदिने हो त्यो हेर्छ। यस्ता कुराहरू चाहिँ त्यहाँ कसले रक्सी खुवाउँछ भन्ने हुन्छ, कसले मासु खुवाउँछ भन्ने हुन्छ। आजकल त सुन्छु नगदको कारोबार पनि ठुल्ठुलो हुन थालेको छ।
कारोबार
यस्ता कुराहरू हुन्छन्। त्यसैले यो निर्वाचनको परिणामले मुद्दाहरू कता गएको छ भन्ने निर्णयमा पुग्न अलि हतारो हुन्छ। माओवादीहरूले त धेरै सिट त जितेका थिएनन् त संसदको निर्वाचन हुँदाखेरि।
निर्वाचनले मुद्दाहरू टुङ्ग्याउँछ भन्ने पनि होइन। यद्यपि
मुख्य कुरो निर्वाचन के हो भने जब मूलभूत मुद्दामा सहमति कायम भइसक्छ, त्यो मूलभूत मुद्दाको निर्क्योल कुन तरिकामा गर्ने भन्ने नियममा सहमति भइसक्छ र त्यो सञ्चालन गर्ने जुन संरचना हो त्यसमा सहमति भइसकेपछि त्यो भनेको खेलको नियम, खेलको मैदान र खेल सञ्चालन गर्ने निर्णायक र विधिहरूको बारेमा सहमति पछि अनि बल्ल हो।
विधि छलफल भइसकेपछि, सहमति भइसकेपछि खेल खेल्न पर्यो भन्ने।
अहिले त मूल मुद्दाहरू सबै कुरो विवादित भएको बेलामा स्वाभाविक हो, जसको हातमा डाडु पन्यो छ उसले आफ्नो भागमा त बढी हाल्छ त हाल्छ, यसको त के भयो र?
तपाईँले अघि राजनीतिमा केही बाध्यता पनि हुन्छन् भनेर सङ्केत गर्न खोज्नुभयो। पक्कै त्यत्रो आन्दोलनको नेतृत्व गरेको शक्ति संविधान संशोधन असफल भएपछि, हुन त दुई चरणको स्थानीय तह निर्वाचन बहिष्कार गरिसकेपछि तेस्रो चरणको निर्वाचनमा सहभागी हुनैपर्ने बाध्यता चाहिँ के आएछ साँच्ची?
तीन चारवटा कुरा। एउटा त के भने सामान्य कुरो हो। त्यो सामान्य कुरा के हो भने छिमेकमा बिहे छ भने यहाँ घरमा मातम मनाएर हुँदैन। त्यसैले त्यसमा मुखै देखाउनको लागि पनि एउटा त्यो सेतो लुगा लगाएर बार्ने मान्छे बाहेक अरू चाहिँ निस्किनु पर्ने हुन्छ। पहिलो कुरा चाहिँ त्यो भयो। र यो नेपालको भनौँ नि खस आर्य सत्ता जुन छ त्यो सत्ताको लागि त ठुलो उत्सव हुन्छ, उनीहरूको त विजयी भएका छन् नि। मधेसले कालो दिन मनाइरहँदा दीपावली बलि गरेको त
त्यसको ठिक 2 वर्ष पछाडि
विजयोत्सव हो। यो 2 वर्षदेखि विजयोत्सव मनाइरहेछ नि त, हामीले हरायौँ मधेसीलाई भन्ने न हो यो, होइन? भन्दाखेरि यो विजयोत्सव हो र छिमेकीको विजयोत्सवमा सहभागी हुनुपर्ने एउटा बाध्यता भयो, यो मनोवैज्ञानिक दबाब भयो। दोस्रो के भयो भने आन्दोलन मान्छे चाहिँ स्वस्फूर्त रूपमा आउँछ, आर्थिक रूपले धेरै त्यसमा लगानी हुँदैन। निर्वाचन स्वस्फूर्तमा आउने बहुत कम हुन्छन्। यो चाहिँ आर्थिक कारोबार हो, निर्वाचनको अर्थ राजनीति हुन्छ, जोडिएको हुन्छ।
नीतिसँग जोडियो,
धेरैको व्यापार बढ्छ, कपडाको व्यापार बढ्ला, झन्डा बनाउनेकोदेखि लिएर होटल चल्नेदेखि लिएर हरेक किसिमको हुन्छ।
उम्मेद्वार आफैले खर्च बटुल्न पाइयो,
यसको अर्थ राजनीति बेग्लै हुन्छ र यो अर्थ राजनीतिबाट धेरै लामो कालसम्म भागेर राख्न सक्दैन।
सकिँदैन।
भन्दाखेरि आर्थिक, मानसिकमा आर्थिक कारण जोडियो। तेस्रो साङ्गठनिक कारण हुन्छ। के हुन्छ भने सबैजना सिद्धान्तकै राजनीति गर्दैनन्, अधिकांश पदको राजनीति गर्छन्। जसले राजनीतिमा लागेपछि पद पाउँछु भनेर न हो राजनीति गर्ने, त्यही हो।
अन्तिम सत्य नै त्यही भने जस्तो छ नेपालमा त।
नेपालमा मात्रै होइन, केही बाहेक संसारमा जहाँ पनि राजनीतिमा होइन, त्यो हामीले आफूलाई त्यति होच्याएर कुरा गर्नु हुँदैन, दुनियाँभरि नै त्यही हो।
तर हामीका अलि बढी नै छिनाझपटी छ, होइन? होइन,
राजनीतिमा लागेपछि एउटा पदमा सेवा गर्नका लागि होस् अथवा कमाउन लागि होस्, त दुवैलाई पद त चाहियो नि त, पहिले भए पनि पद चाहियो।
उद्देश्य फरक फरक भए पनि
भन्दाखेरि पदका लालायित जुन कार्यकर्ता हुन्छ तिनलाई चाहिँ यो होइन पदभन्दा सिद्धान्त ठुलो हो भनेर सधैँलाई रोकिराख्न सक्दैन। काङ्ग्रेसले त रोकेर राख्न सकेन, कति त पञ्चायतमा चुनाव लड्नको 2/3 काङ्ग्रेसका मान्छे त पञ्चायतको चुनावमा गएका हुन् नि। बीपी कोइराला, गणेशमानको कुरा, सुमन शमशेरको कुरा नसुन्नेहरू होइन, वामपन्थीहरू त सबै चुनावमा गएका हुन् नि त। त्यसैले साङ्गठनिक दबाव हुन्छ। चौथो कुरा, नेपाल जस्तो देशमा भू राजनीति बडा बलियो कुरा हो होइन। भारत र चीन र अमेरिकाको शक्ति सन्तुलनमा दुईटा एकतिर भइदियो भने एक्लो अमेरिकाले पनि थाम्न सक्दैन, चीनले पनि सक्दैन, भारतले पनि सक्दैन। यो संवैधानिक कुरा अब टुङ्गियो भनेर भर्खर हाम्रो कालो दिवसको लागि प्रेसिडेन्ट ट्रम्पले त बडा बधाई सन्देश पठाएका छन् भन्दा चीन र अमेरिका एक ठाउँमा भएपछि भारत त अलग रहने त कुरा भएन।
बधाई सन्देश पठाउनु भयो।
जाऊ चुनावमा भनेको मुखले नभने होला, हाउभाउले चाहिँ बाबु हो जाऊ तिमीहरू, हामी अब नसक्ने भयौँ भनेर भनेको हुन सक्छ। पाँच पाँचवटा कारण भइसकेपछि त त्यहाँ अनि को टिकेर बस्ने, त्यही हो।
कसरी टिकिरहने भने तपाईँले भारतको सन्दर्भ उठाइहाल्नुभयो। हुन त आन्दोलनदेखि नै भारत, हुन त सबै राजनीतिक घटनाक्रममा भारत जोडिएको छ। नेपालको मधेस आन्दोलनको यो पछिल्लो नाकाबन्दी सहितको आन्दोलन, हुन त त्यो नाकाबन्दी
म नाका कसी भन्छु त्यसलाई। बन्दी भएपछि त चरालाई पनि उड्न दिँदैन, बन्दुक मार्छ।
नाका कसी होइन भनेको शाब्दिक शब्द कुन प्रयोग गर्ने भन्नेमा विवाद यद्यपि छँदैछ,
किनभने हवाई मार्ग चाहिँ बन्द भएको थिएन, होइन?
थिएन, शाब्दिक विवाद छँदैछ कुन शब्द प्रयोग गर्ने भन्ने। यद्यपि भारत तपाईँले जोडिहाल्नुभयो, यो चुनावको सन्दर्भमा पनि भारत त्यति होइन, तिमीले चुनावमा जाऊ भन्दा जाने, नजाऊ भन्दा नजाने, त्यति हलुका छन् हाम्रा राजनैतिक दलहरू।
होइन, यो कस्तो छ भने पहाडका खसारे दलहरूलाई पहाडी दल भन्दा पनि हुन्छ, किनभने जसलाई हामी राष्ट्रिय भन्छौँ, यहाँ राष्ट्र नै खसारेको राष्ट्रियता भएको छ, त्यसैले राष्ट्रिय दल भनेको पहाडी दल हो। पहाडी दलहरूलाई सजिलो के छ भने ती सत्तासँग कुनै न कुनै रूपमा निरन्तर जोडिएका छन्। सत्तासँग निरन्तर जोडिएका लागि के हुन्छ भने लेनदेन गर्ने अलिकति ठाउँ बढी हुन्छ। यद्यपि ती पनि भारतकै कुरा सुन्ने हुन्, अमेरिकाकै कुरा सुन्ने हुन्, चीनकै कुरा सुन्ने हुन्, बलियाकै कुरा सुन्ने हुन्, तर तिनको लेनदेन गर्ने ठाउँ अलिकति बढी हुन्छ।
बलियाकै कुरा सुन्ने
तर जो कमजोर रहेका छन् ऐतिहासिक कालदेखि नै सत्तामा जसको पहुँच कम छ त्यसमा त्यति धेरै आत्मविश्वास आइसकेका हुँदैन। भनौँ नि ताकी ताकी छातीमा गोली हान्दा, टाउकोमा गोली हान्दा आखिर मान्छे मारिन बन्द भएको त नाकाकसी गर्दा हो नि त। त्यसको लागि त भारतले त्यति मात्रै पनि आश्रय नदिँदो हो त। यहाँ त सत्ताले त के छ र, जति मान्छे मारे पनि तिनका कुरा नसुन्नु भने त बजारमा चलेकै हल्ला हो नि, कि सोझै माथिबाट निर्देशन थियो अनुहार नहेर्नु गोली हान्नु होइन भन्दाखेरि त्यस्तो किसिमको परिस्थिति नआउन भारतले चुनावमा जा भनेर भन्दा पनि भन्दैन ठाडै, किनभने ऊ पनि त्यति देखिन त किन चाहन्छ र। तर त्यो नभन्दै तिनको आशय बुझ्नुपर्ने बाध्यता त छ नि त, राजनीतिक दललाई छ, त्यो अलि बढी छ, मधेस केन्द्रितलाई अलि बढी छ, किनभने सिमाना जोडिएको छ, अरू त के पनि छैन नि त होइन।
आशय नेपालको जुनसुकै राजनीतिक दललाई छ त्यो मधेस केन्द्रितलाई नै भयो छैन
पुलिस कहाँ जाउँ भने छैन, सेना कहाँ जाउँ भने छैन, सिडिओ कहाँ जाउँ भने छैन, आपत पर्यो भने त त्यही बोर्डरमै जाने हो।
भने पारी जाने नै
पाडी त अहिलेसम्म परेको छैन, टचवुड भन्छन् अङ्ग्रेजीमा, नपरोस् होइन, नभए त बर्माको रोहिङ्ग्या जस्तो होइन अवस्था आउला, अथवा कुनै बेला के अरे जुन पूर्वी पाकिस्तान भन्थ्यो त्यहाँबाट आएको बङ्गालीहरूको जस्तो अथवा श्रीलङ्काको तमिलहरूको जस्तो अवस्था होला, त्यो नआओस्।
जस्तै।
तर सिमानासम्म त पुर्याएकै हो नि त होइन भन्दाखेरि त्यो आशय बुझ्नुपर्ने तिनको बाध्यता हामीले बुझिदिनुपर्छ।
पाँचौँ र सबैभन्दा महत्त्वपूर्ण कारण यही रह्यो,
त्यो होइन, त्यो कस्तो हुन्छ भने 1 2 3 4 5 गरेर यसलाई गर्न मिल्दैन, यसको सबैको सम्मिश्रण हो। जस्तो कि कार्यकर्तालाई रोक्नु भनेको त्यसलाई कसरी तपाईँ सबभन्दा महत्त्वपूर्ण भन्नुहुन्न, किनभने यदि राजनीतिक दल चलाउने हो, दल भनेको त कार्यकर्ता हो, कार्यकर्ता बाहेकको त किन गिरिजाप्रसाद कोइराला चाहिँ नेपाली कङ्ग्रेसमा बलियो भए, जबकि लामो कालसम्म कार्यवाहक अध्यक्ष त कृष्णप्रसाद भट्टराई थिए नि।
कार्यकर्ता त सुरक्षित गर्नु पर्यो। अब
कारण के थियो भने कार्यकर्ता जोगाउने काम जिम्मा चाहिँ उनले गरेका थिए।
कार्यकर्ताको संरक्षण है।
राजनीतिक दल चलाउने भने
यति हुँदा हुँदै पनि राजपा अथवा मधेस केन्द्रित दलका कार्यकर्ता नेता जो अगुवा स्तरका थिए टिकट नपाउने बित्तिकै अर्को दलमा गएर पनि उठिहाले होइन,
होइन, मैले अघि नै भने नि त, अहिले कस्तो छ भने यो निर्वाचन, यो संविधान नै कसरी बनाइएको छ भने गिरोह तन्त्रको निरन्तरता हो। को पछि को प्रधानमन्त्री हुने भन्ने कुरा कहीँ संविधानमा लेखिन्छ दुनियाँमा?
तर भइरहेको छ।
हाम्रो संविधानमा लेखेको छ होइन, संविधानमा लेखिदिएको छ है। भन्दाखेरि अब यो राष्ट्रपतिको के अरे उम्मेदवार हुनलाई कति 20 जना भन्ने ऐन आएको छ अरे,
25 जना समर्थक कि 50 जना समर्थक,
प्रस्तावक र समर्थक गरेर 50 जना चाहियो, कति लाख रुपियाँ चाहियो अरे। यो त गिरोहले चलाउने देश भनेर बनाएको छ नि,
साना साना दलको 2-4 सिट भएका त उम्मेदवार हुनै पाएन कि अब ठुला दलले समर्थन गर्दैन।
त्यो कुनै सम्भावनै छैन होइन। त्यो समर्थन गर्नु भनेको त जो चाकर हुन्छ त्यसलाई नै गर्ने हो होइन, अरूलाई त गर्दैन, त्यसै आँखा चिम्लेर त समर्थन गर्दैन। भन्दाखेरि ठेक्कामा यो देश चलाउने जिम्मा त 16 बुँदे षड्यन्त्रका जुन षड्यन्त्रकारीहरू छन् तिनले बनाएको छन्। भन्दाखेरि अहिले जो निर्वाचनमा गएका छन् तिनलाई थाहा छ कि हाम्रो काम दलाली गर्ने हो, त्यो दलाली गर्नलाई निर्वाचित हुनु जरुरी छ, दल मतलब छैन भनेर हो। निर्दलीय निर्वाचन जस्तै छ नि यो त। त्यसैले दलले एउटा आवरण मात्रै दिएको हो।
म चाहिँ जित्न पर्यो, पार्टी भनेको म जितिसकेपछि आफै पार्टी हुन्छ भन्ने कुराले घर गर्यो।
त्यस्तै हो, त्यही नै हो, एकदम
मधेस मुद्दा यद्यपि त्यो टुङ्गिएको छैन, संविधान संशोधनको एउटा अङ्कगणित ले त्यसलाई असफल बनायो, यद्यपि सत्तारूढ दलकै सबै सांसदहरूले मतदान गरेनन् होइन। 388 प्रधानमन्त्री निर्वाचित हुँदाखेरि 388 मत पाउनु भएको थियो शेरबहादुर देउवाले, संशोधनको पक्षमा 41 मतै कम भयो होइन।
होइन। कस्तो हुन्छ भने नेपाल जस्तो देशमा
भनेपछि त्यो एउटा त्यो सफल गराउनु थिएन भन्ने कुरा एउटा त्यहाँबाट पनि देखियो।
होइन, यो सिधा कुरा के छ भने हामी कहाँ राजनीतिक दलको दलीय संस्कार बलियो भएको छैन। त्यो नभएको हुनाले दलको व्हिप मान्ने कमजोरले मात्रै हो। यो संविधानमा गएर सही गर भनेपछि सुरेन चौधरी, अमरेश कुमार सिंह जो विरोध गर्दै थिए गएर सही गरे, किनभने तिनलाई के थाहा छ भने तिनले सही गरेन भने कारवाही हुन्छ। तर जब साम्प्रदायिक मुद्दा आउँछ, खसारेको मुद्दा आउँछ, अनि खसारे सदस्यलाई के भने गएर सही नगरे पनि, समर्थन नगरे पनि तिनमा त केही पनि कारवाही हुँदैन नि, किनभने आफ्ना मान्छेको राज छ नि त होइन।
के हुन्छ
त्यसैले हामी कहाँ चाहिँ राजनीति भन्दा साम्प्रदायिकता बलियो छ र राजनीति चाहिँ कमजोरलाई हाँक्ने लट्ठी मात्रै हो।
संरक्षण भन्नुभयो। अब मधेस मुद्दा के हुन्छ त?
अहिलेको लागि अलि दिन सुस्तायो।
सुस्तायो,
सुस्तायो, त्यसमा त शङ्कै छैन। राजपा जुन बेला चुनावमा गयो पहिलो धक्का केमा पर्यो भने जब उपेन्द्र यादव चुनावमा गए।
अगाडि नै चुनावमा आए
तर अहिले यसो हेर्दाखेरि उनले हावाको रुख हेर्न चाहिँ चलाख मान्छे छिटो ठम्ब्याएका रहेछन्, तर कमजोर चाहिँ भयो त्यसले मुद्दा, किनभने सबभन्दा यो संविधानमा संशोधन होइन पुनर्लेखन नै गर्नुपर्छ भन्ने उपेन्द्र यादवको मुद्दा थियो।
लेखन भन्ने उपेन्द्र यादव
तर उनले के देखे भने अवस्था चाहिँ अहिले त्यस्तो छैन है भन्दाखेरि अहिले शक्ति खेर फाल्नुहुन्छ, बरु अहिले शक्ति सञ्चय गरौँ, आवश्यक परेको बेला प्रयोग गरौँला भने उनी फिर्ता भए। उनी पछि राजपा पनि फिर्ता हुने परिस्थिति उत्पन्न भयो। त्यसैले अहिले मुद्दा यथावत छ, मुद्दा बोक्ने राजनीतिक संयन्त्र चाहिँ छैन, किनभने राजनीतिक दल त कुनै चाहिन्छ नि मुद्दा बोकेर हिँड्नलाई, मुद्दा आफै त दगुर्दैन नि त, होइन?
दौड्दैन,
त्यो अब कि त सीके राउत हुन सक्थ्यो, तर सीके राउतको अलि एउटा अतिवादी धार भएकोले मूल धारको राजनीतिमा अतिवादी सजिलोसँग चाहिँ जाँदैन।
जाँदैन।
कि त सशस्त्र भयो भने अतिवादी पनि समात्छ, त्यसको आकर्षण हुन्छ। सीके राउतले शान्तिपूर्ण पनि भनिरहेछन्, राजनीति चाहिँ अतिवादको गरिरहेछन्।
यसको अर्थ अहिले राजपाले अब आफूले छोडेका भन्नुहोस्, अहिलेलाई लगभग छोडेर चुनावमा गएको मुद्दा होइन, छोडेकै हो होइन, छोडेर चुनावमा गएका मुद्दाहरू फेरि उठाउने हैसियत राख्दैन कि चुनावको कमजोर आँकडाले फेरि त्यो आत्मबल दिन्छ कि?
छोडेकै हो, लगभग होइन, छोडेकै हो। होइन, चुनावको आँकडासँग त केही लिनु दिनु छैन। हेर्नुहोस्, भनौँ नि, तपाईँ फुटबलको फाइनलमा एक गोलले हार्नुहोस्, 18 गोलले हार्नुहोस्, हार्ने भनेको त्यही नै हो।
भए पनि 10 गोलले हान्नु
त्यसैले यो चुनावको आँकडाले केही पनि गर्दैन, त्यसमा पनि निर्दलीय जस्तो स्थानीय चुनाव हो, आँकडा होइन।
भनेपछि त्यो हैसियत राजपाले गुमाइ नै सक्यो।
चुनावमा भाग लिन जानु नै त्यो हैसियत चाहिँ गुमाएको हो।
अब ऊ फेरि त्यही मुद्दा लिएर उठ्न सक्दैन,
सक्दैन त भन्न मिल्दैन, गाह्रो चाहिँ हुन्छ, गाह्रो चाहिँ हुन्छ। किनभने सक्दैन भनौँ भने नेपाली कङ्ग्रेसले 1990 मा पनि आन्दोलन गरेकै हो र फेरि 2006 मा पनि आन्दोलन त गरेको हो नि त, जबकि मुद्दाबाट त पछाडि फर्किँदै फेरि गएको हो।
आन्दोलन गरेकै हो,
त्यसैले अब शेरबहादुर देउवा त शाही प्रधानमन्त्री भएका हुन् नि त, गणतन्त्रका पनि प्रधानमन्त्री भएका छन्।
प्रधानमन्त्री बन्नु।
त्यसैले राजनीतिमा ठोकुवा कसैले केही भन्न सक्दैन। राजनीतिमा एउटै निश्चित कुरा के हो भने सबै कुरा अनिश्चित हुन्छ, तर असाध्यै गाह्रो चाहिँ हुन्छ,
मुद्दा तपाईँले भन्नुभयो आफै दौडिँदैन, कसैले कसैले यो मुद्दा फेरि समात्छ नै, भलै त्यो राजपाले उठाउने हैसियत राखोस् नराखोस्, अर्को कोही
काँधमा बोकेर कुद्नुपर्छ। होइन, सद्भावनाले मुद्दा छोडिदिएपछि उपेन्द्र यादव आए, उपेन्द्र यादवले मुद्दा छोडिदिएपछि तमलोपा आयो, तमलोपा कमजोर भएपछि सीके राउत अहिले बलियो भएर आएका छन्, होइन?
छोडिदिए आयो,
भोलि अरू नै कोही आउला, तर जबसम्म
पक्कै पक्कै मुद्दा छौन्जेल त्यसलाई उठाउने मान्छे, शक्ति, दल, जेसुकै भन्नु, समूह, सङ्गठन भइरहन्छ।
भइरहेको छ।
अब के देख्नुहुन्छ, त्यस्तो देखिन्छ तत्काल यो मुद्दालाई लिएर मधेसको सहानुभूति बटुल्ने प्रयास त धेरैले गर्लान्, तर त्यो उठ्ने सम्भावना कतिको देख्नुहुन्छ?
तपाईँलाई म भनौँ, सन् 1988मा 1990मा बहुदलीय व्यवस्था लागू हुन्छ भने गणेशमानजी कहाँ जाँदाखेरि कसैको पनि मनमा थिएन क्या।
थिएन,
गणेशमानजीको मनमा थियो होला,
अरूकोमा थिएन,
कार्यकर्ताहरूको मनमा चाहिँ थिएन। खालि के थियो भने यो मुद्दा चाहिँ मर्न दिनु हुँदैन है, मुद्दालाई जिउँदो राख्नुपर्छ, एउटा न एउटा यसलाई बोकेर कुद्ने मान्छे चाहिन्छ। त्योभन्दा पनि अलिकति अगाडि जाने हो, बीपी कोइरालाको देहावसान हुँदाखेरि के भएको थियो भने काङ्ग्रेस अब सकियो भन्ने थियो नि त, होइन?
सक्यो,
तर मुद्दा बाँकी रह्यो, बाँकी रह्यो।
काङ्ग्रेस पनि बाँकी रह्यो
त्यसैले यो मुद्दा चाहिँ जीवित रहेसम्म एउटा न एउटा आउँछ। अहिले तुरुन्तै चाहिँ देखिहालिएको छैन। राजपाकै पनि युवाहरू त केही होलान् नि त, जो आफ्नै, मैले अघि नै भने, राजनीतिमा लाग्ने आफ्नै हितको लागि पनि मुद्दा त चाहिन्छ नि त। कि त छोडेर काङ्ग्रेसमा फर्किनु पर्यो, एमालेतिर लाग्नु पर्यो, राप्रपामा लाग्नु पर्यो, यदि त्यहाँ बस्ने हो भने त्यसले समात्नु पर्यो नि त।
कि अरूतिर लाग्नु पर्यो, मुद्दा त समात्नु पर्यो फेरि।
त्यसैले त्यो दल पनि के अरे पुनर्जागृत हुन सक्छ।
अथवा त्यहाँ नयाँ किसिमको ऊर्जा लिएर नयाँ मान्छे आउन सक्छन्, अथवा त्यो पनि भएन भने नयाँ संरचना, नयाँ दल आउन सक्छ। यसो हेर्दाखेरि नयाँ राजनीतिक संरचना आउने सम्भावना अहिलेको स्थितिमा केही बढी देखिन्छ।
नयाँ शक्ति आउने सम्भावना, त्यो कुन रूपमा आउँछ भनेर अहिले विश्लेषण गर्नु हतार हुन्छ, तर पक्कै कोही न कोही चाहिँ आउँछ।
नयाँ किसिमको हो, नयाँ त्यो अहिले गर्न हतारो हुन्छ, तर सम्भावना आउँछ आउँछ,
हुन त तपाईँले प्रारम्भमै भन्नुभयो यो श्राद्धको भोज हो, सबै मिलेर खान्छन् नै, बोलाएपछि पाहुना पनि मान्न जानै पर्यो। अब श्राद्धकै भोज भन्ने तपाईँको यो टिप्पणीका बीच यो भोज त सबैले खाए नै, यो भोज खाइरहँदाखेरि यो निर्वाचनको उत्साह भन्नुहोस् अथवा जेसुकै भन्नुहोस्, होइन, उत्साह हुन्छ, यसलाई जेसुकै भन्नुहोस्, तर मधेसको यो निर्वाचनमा दलहरूको हैसियत के हुन्छ एकछिन कुराकानी गरौँ न।
उत्साह हुन्छ, श्राद्धमा पनि उत्साहै हुन्छ। मेरो विचारमा जे अन्य क्षेत्रमा हैसियत थियो लगभग त्यस्तै किसिमको हुन्छ, त्योभन्दा धेरै फरक हुँदैन।
तहगत रूपमा केही पूर्वानुमान गर्न सकिन्छ? नेपाली कङ्ग्रेस पहिलो दल हुन्छ मधेसमा, उसले दाबी गरे
पहिलो दोस्रो त ठोकुवा गर्न गाह्रो हुन्छ, तर होइन, एमाले र कङ्ग्रेसको प्रतिद्वन्द्विता हो पहिलोको लागि।
है पूर्वानुमान?
एमाले पनि कमजोर ठान्नु हुँदैन किन
तर होइन, खासमा तराई मधेसमा एमाले निकै कमजोर छ भनेर एउटा टिप्पणी भइरहेको थियो। हुन त राजपा लगायतका दलहरूले होइन ढोल बजाएर लखेट्नै पर्छ, लखेटेकै हो भनेर साङ्केतिक विरोध पनि गर्नुभयो। खैर मैले साङ्केतिक शब्द जोडेँ, तर पनि ऊ पहिलो या दोस्रो हुने लडाइँमै छ मधेसमा भनेपछि
मेरो विचारमा चाहिँ हो, किनभने त्यसको दुई चारवटा म कारण देखाउन सक्छु। एउटा त के भने खसारे र पहाडी भोटमा एमालेको लगभग एकाधिकार छ।
तलमाथि भएको छैन,
काङ्ग्रेसीले पनि स्थानीय चुनाव हो, दाजुभाइ हेर्ला, काङ्ग्रेसीले पनि पहाडी मतदाताले एमालेलाई भोट दिन्छ।
भयो भने
त्यो भनेको 20-22% मत हो नि त।
प्रतिशत हो,
त्यसमा 2-4% भनौँ कि कट्टर कार्यकर्ताहरू अब शरद सिंहले गर्दा राजपालाई देला होइन, अथवा कङ्ग्रेसमा देला, त्यो बेग्लै कुरा हो।
तलमाथि होला,
तर त्यो एउटा ठुलो मताधार चाहिँ एमालेको कायम छ। दोस्रो एमालेको के छ भने गैर सरकारी संस्थाहरू त सबै एमालेका भातृ संस्था छन्, भातृ संस्था छन्, त्यो पकड जतिकै त्यसमा एकाधिकार छ लगभग 100%।
पकड जत्तिकै छ। चुनावमा तिनकै स्रोत साधन शक्ति
सबै त्यही नै हो, कार्यकर्ता भनेका तिनै हुन्, नोकरी दिने भनेको तिनै हुन्। भोलि के अरे प्रहरीले कसैलाई समातेर लग्यो भने छुटाउन जाने तिनै हुन्, होइन, आपत विपत पर्यो भने काम लाग्ने तिनै हुन्, संरक्षण दिने तिनै हुन्, सबै तिनै हुन् भन्दाखेरि त्यो पनि कतै जाँदैन।
संरक्षण दिने तिनै हुन्
तेस्रो एउटा एमाले के गरेको छ भने जातीय घोषित रूपमा नेपालमा जातीय पार्टी भनेको त एमाले मात्रै हो, होइन, पहाडी पुरेतहरूको
पहाडी पुरेतहरूको
पार्टी PPP होइन, 3P। पुरेतहरूको पहुँच कस्तो हुन्छ भने घर घरमा हुन्छ नि पुरेतहरूको पहुँच त, अरूको पहुँच टोलमा घर घरमा हुन्छ, त्यो पहुँचको प्रयोग हुन्छ।
जजमानहरू सबैसँग
त्यसपछि शिक्षकमा एमाले बलियो छ र गाउँ स्तरमा शिक्षकको ठुलो भूमिका हुन्छ।
ठुलो महत्त्व हुन्छ होइन,
कर्मचारी तन्त्रमा एमालेलाई छुन सक्ने त काङ्ग्रेसकोले त हैसियत बनाएको छैन भने अरूको के कुरा होइन, चाहे त्यो गाविस सचिव होस् अथवा सिडी अफिसको कर्मचारी होस् अथवा अदालतको कर्मचारी होस्, प्रहरी होस्, त्यहाँ त्यसको गहिरो पैठ छ। त्यसपछि जातीय समीकरणमा अरू कुनै पनि पार्टीसँग कुन गाउँको कुन वडामा जातीय सन्तुलन के छ भने तथ्याङ्क छैन, एमालेसँग छ के।
छ।
अनि उसले त्यसलाई
उसले उम्मेदवारीमा पनि योपालि त्यो देखायो
उसले एकदम विभाजित गरेको छ, यो तल्लो जात, यो तथाकथित तल्लो जात, यो भनेको त्योभन्दा अलि बिचौलो जात, यो भनेको तथाकथित माथिल्लो जात, अनि कसको सङ्ख्या कहाँ बढी छ बनाउन उचित हुन्छ भन्दाखेरि त्यो हिसाब किताब जसरी भारतमा भारतीय जनता पार्टीले यसपालि गर्यो त्यो हिसाबले नेपालमा एमाले गरेको छ।
माथि कति कसलाई उम्मेदवार बनाउने गर्छ।
यो भनेको भयङ्कर हो। यसलाई जित्ने भनेको कुनै पार्टीको पक्षमा सुनामी आउनु पर्यो, जस्तो कि काङ्ग्रेसले पहिले गर्थ्यो। त्यो सुनामीमा यस्तो शान्तिनो जस्तै संरचना बनाउनुहोस् काम लाग्दैन, बाढीले बगाएर लिएर जान्छ, अनि काङ्ग्रेसले तिनलाई बगाउँथ्यो। योपालि काङ्ग्रेसको पक्षमा त्यस्तो बाढी त छैन, किनभने 16 बुँदे षड्यन्त्रको त्यसको पछाडि एमाले रहे पनि नाम त काङ्ग्रेसको थियो नि त त्यहाँ, होइन?
एउटा
त्यसैले सुनामी काङ्ग्रेसको थियो, त्यसैले कङ्ग्रेसको पक्षमा बाढी त छैन भन्दाखेरि यो सानै संरचनाहरूले पनि
मुख देखिँदा त कङ्ग्रेसकै देखियो होइन। भनेपछि कङ्ग्रेसका केही नेताहरूले हामी 136 मध्ये 100 हाराहारी स्थान जित्छौँ भन्नुमा त्यति धेरै आधार देखिएन होइन?
यो वस्तुगत भन्दा त्यही मैले भने राजनीतिमा वस्तुगत, मनोगत र विषयगत तिनवटा कुरा हेर्नुपर्ने हुन्छ। वस्तुगत भनेको मैले भने जस्तो आँकडाको आधारमा हेर्ने, तथ्य केलाएर।
तथ्य केलाएर
विषयगत भनेको के भने ट्रेन्ड कता छ त्यो हिसाबमा, रुझानको हिसाबले।
रुझानका हिसाबमै
मनोगत के भने होइन एकदम त्यो मैले भनिदिने हो अब खपतका लागि।
भनेका खपतका लागि होइन, सार्वजनिक खपतका लागि
त्यसैले अब तिनले ती भन्यो भने त्यसमा मैले कुनै अचम्म छैन। र मैले अघि नै भने कहिलेकाहीँ के हुन्छ भने अन्तिम समयमा पनि मतदाताको रुझान फेरिन्छ। यहाँबाट काठमाडौँबाट सुमो रिजर्भ गरेर एउटा पार्टीलाई भोट दिएर दिन्छु भनेर सर्लाहीमा पुगेको मान्छेले मलाई फोन गरेर होइन होइन यहाँ त जित्नेसँग जान्छु म, होइन, त्यस्तो पनि हुन्छ।
गरेर हाल भनेर हिँडेका मतदाता त्यो त होइन रहेछ, यहाँ त देखिएन माहौल भन्ने कुरा आयो।
त्यसैले निर्वाचनको बारेमा ठोकुवा कसैले पनि भन्न सक्दैन।
कङ्ग्रेस एमाले पहिलो हुन प्रतिस्पर्धामा छन् तपाईँको भनाइ अनुसार। तेस्रो
तेस्रोको लागि माओवादी र राजपामा सङ्घर्ष होला।
उपेन्द्र यादवजीहरू भनेपछि धेरै पछाडि हुनुहुन्छ
उपेन्द्र यादवजीको के भयो भने एक त सङ्गठन पनि कमजोर भयो, दोस्रो सैद्धान्तिक विचलन पनि देखियो, व्यक्तिवादी धेरै हुनुभयो, त्यसैले उनका आफ्नै कार्यकर्ता पनि उनलाई रुचाउने धेरै छैनन्। भन्दाखेरि उनको मत भनेको एकदमै पहिलो मधेस विद्रोहबाट अहिलेसम्म पनि त्यसमा टिकेको त्यो मात्रै हो र केही जातीय भोट यादववादको बादमा आउने त्यो चाहिँ होला, त्यो बाहेक अरू नभएको हुनाले त्यति बलियो होला जस्तो मलाई लाग्दैन।
छ
यद्यपि म गलत हुन सक्छु, किनभने त्यहाँ तृणमूल स्तरमा के भइरहेको छ भने काठमाडौँको स्टुडियोबाट चाहिँ थाहा हुँदैन।
त्यो छ भन्ने कुरो थाहा हुँदैन, सही हो। तर पनि प्रारम्भिक प्रक्षेपण मात्रै हो होइन, मतदाताको रुझानका हिसाबले मात्रै हामीले पूर्वानुमान गरिरहेका हौँ, यो ठ्याक्कै मिल्छ भनेर भन्न सक्ने स्थिति त त्यो सकिँदैन नै।
बिल्कुल बिल्कुल ठोकुवा गर्न सकिँदैन।
त्यसै गरी अब गच्छेदारजीको पार्टी लोकतान्त्रिक फोरम
होइन, उहाँ त अब झन्डै झन्डै स्वतन्त्र उम्मेदवार जस्तै हो, तर एउटा पार्टी पनि चाहिन्छ, त्यसैले उहाँको नेताहरूको केही ठाउँमा होला त्यो त्यसको धेरै महत्त्व चाहिँ दिइराख्नु जरुरी होला जस्तो मलाई लाग्दैन।
भनेर
औँठा छाप दिनलाई चाहिँ एउटा 16 बुँदे षड्यन्त्रमा यो तीन पहाडी दललाई एउटा मधेसी अनुहार नाम भएको चाहिएको थियो, त्यो चाहिँ उनको उपयोगिता छ, त्यो उपयोगिताको उनले लाभ उठाइरहेका छन्, त्यति हो।
ले साथ दिएको, यसको अर्थ संविधान सभा, दोस्रो संविधान सभाको मतको रुझान जुन देखिएको थियो तराई मधेसकै कुरा गर्दा अहिले दुई नम्बर प्रदेश केन्द्रित हुँदा त्यसमा तात्विक फरक आयो, आउँछ, यो निर्वाचनले देखाउँछ भन्ने चाहिँ देखिएन होइन।
होइन, त्यो अलिकति फरक के होला भने मधेसी पार्टीहरू अलि धेरै थिए, सङ्ग्रहित रूप
तर मतका हिसाबले त उनीहरू अगाडि नै थिए होइन, मतका हिसाबले अगाडि नै थिए, तर धेरै भएको कारणले
जोडिएर मत चाहिँ अगाडि नै थियो। यसपालि चाहिँ त्यो जोडिएर एक ठाउँमा हुने भएपछि केही सिट सङ्ख्या तलमाथि होला, तर त्यसले चाहिँ एकदम क्रान्ति नै ल्याउने किसिमको असर चाहिँ गर्ला जस्तो लाग्दैन।
होला। हामी अन्तिमतिर छौँ सिकेलालज्यू। अब मङ्सिरमा फेरि चुनाव घोषणा भइसक्यो होइन। अब हुन त अब फेरि म त्यही तपाईँकै शब्द सापट्टि लिएर भन्दाखेरि त्यो पनि अर्को श्राद्ध भन्नु होला तपाईँले। अब के देख्नुहुन्छ देशको राजनीतिको यो बाटो, मङ्सिरको चुनाव, अहिलेको चुनाव होइन, हामी कता गइरहेका छौँ? भलै होला मधेसका मुद्दा देखिएन, मङ्सिरको चुनाव अगाडि नै सम्बोधन होला, भन्ने कुरा त देखिएन।
सम्भावना देखिएन।
अब नयाँ जनादेश नयाँ नै आएपछि ती मुद्दाहरूमा गहन छलफल होलान् भन्ने अपेक्षा गरौँ। के देख्नुहुन्छ?
यो सन् 1960 पछि जब पञ्चायतको संविधान महेन्द्रले लागू गरे नि, एक थरी के भन्थे भने यो संविधान 2 दिन पनि टिक्दैन, तर संशोधन सन् 1980मा ल्याए पनि 20 वर्ष त टिकेको हो नि त, होइन? त्यसले के भयो भने त्यति बेलाको भूराजनीतिक परिस्थिति राजा महेन्द्रको पक्षमा गयो।
गयो
अब भूराजनीतिक परिस्थिति कता जान्छ भन्ने कुरा प्रक्षेपण गर्न सकिने कुरा होइन।
सकिँदैन
त्यस्तै देश बाहिरको परिस्थिति प्रक्षेपण गर्न सक्ने कुरा होइन। भनौँ नि, पश्चिम एसियामा मधेसका झन्डै 20 लाख कामदार चाहिँ काम गर्दैछन्।
छन्,
ती भनेको 18 वर्षदेखि 40 वर्ष उमेर समूहका हुन्। त्यहाँ के हुन्छ भोलि प्रक्षेपण गर्न सकिने कुरा होइन। तर यो स्थिति हेर्दाखेरि नेपालमा अझ केही कालसम्म अनिश्चितता चाहिँ लम्बिने देखियो।
भले हामी जतिवटा चुनाव गर्दै जाउँ।
आश के थियो भने त्यो चुनावले समाधान दिँदैन। चुनावले मात्रै समाधान दिने भए त राजा ज्ञानेन्द्रले चाहिँ त भनेका थिए नि त, चुनाव गराउन सकेन भने सरकार खारिज गरेर आफै मन्त्री परिषदको मन्त्रीमण्डलको अध्यक्ष बनेका हुन्। तर त्यो चुनावले समस्या समाधान हुने भए त दुनियाँमा कुनै समस्या हुँदैन थियो। चुनाव भनेको समस्या समाधान
भनेपछि तपाईँ हाम्रो राष्ट्रिय राजनीतिको अथवा देशको मूल मार्ग त्यति सपाट देखिरहनु भएको छैन
तुरुन्त चाहिँ नियर फ्युचर भन्छ अङ्ग्रेजीमा, निकट भविष्यमा चाहिँ यो अन्यलबाट मुक्ति पाउने सम्भावना देखिँदैन। के भइदियो भने हातमा भएको रोटी कुकुर बाँदरले त छोड्दैन, मान्छेले छोड्छ। नेपालमा एउटा स्थायी सत्ता छ, एउटा समूह छ जसले 250 वर्षदेखि एकाधिकार जमाएर बसेको छ। अब त्यसमा दुई चारजना तल आउँछ, दुई चारजना बाहिर जान्छ, तर त्यो त यथावत छ नि। त्यसलाई चाहिँ हामी के भन्दैछौँ भने अब गणतन्त्र आयो, अब चाहिँ तिमीहरूले यो छोड्नुपर्छ भन्दैछौँ। सजिलै त कहाँ छोड्छ र, लड्छ नि त, अन्तिम स्थितिसम्म लड्छ। र एउटाले लड्यो भने अर्कोलाई लड्नुपर्ने बाध्यता आउँछ र कोही कमजोर होला, कोही बलियो होला, आफ्नो आफ्नो दाउ हेरेर बस्ने हो, परेको बेला एकअर्कालाई हान्ने हो भन्दाखेरि अस्थिरता हो, स्थिरताको बाटो त देखिँदैन।
भनेपछि सङ्क्रमण काल प्रयोग हुन्छ नि, शब्द धेरै प्रयोग गर्छौँ नि हामी,
म चाहिँ सङ्क्रमण त्यही भएर भन्दिनँ। म के भन्छु भने सन्धिकाल हुनुपर्ने। सङ्क्रमण भनेको हामी के भन्छौँ भने रोग चाहिँ बल्झिन थाल्यो भने सङ्क्रमण हो।
फैलिने सङ्क्रमण।
त हुनुपर्ने सन्धिकाल यिनले जानी जानी शब्द पनि खोजेर सङ्क्रमण प्रयोग गरे हुन् कि रोगी भयो देश भने हामी चाहिँ राजा हुन पाउँछौँ, रहन पाउँछौँ। एउटा राजा हटायौँ, मुकुट हटायौँ, टोपीहरूको राज चाहिँ चलिरहोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ए हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक सीके लाल। विशेषतः प्रदेश नम्बर 2 मा भएको यो उत्साहपूर्वक मतदान र त्यसपछिका केही प्रक्षेपणहरूका विषयमा हामीले संक्षिप्त चर्चा, टिप्पणी या बहसको प्रयास गऱ्यौँ। मिसन प्रदेश नम्बर 2 कसले जमाउला वर्चस्व निरन्तर रहनेछ, हामीसँगै रहनुहोला। मिसन मधेस प्रदेश नम्बर 2 का।